बुद्ध धर्मको काेर टिचिङ,
मूल शिक्षणका साथमा केही पृथक कुराहरू,
धर्म र धार्मिकता अनि अध्यात्मको विषयहरू उठान गर्न चाहन्छु। स्मरण रहोस्, यो मेरो नितान्त व्यक्तिगत धारणा हो। सुरुमै जनाउदिहालौं कि बुद्ध धर्म या बौद्ध मतवादमा भौतिक चिजबिज र विषयवस्तुहरू या संसारका विषयहरूभन्दा पनि मन वा चित्त र चेतसिकका विषयहरू उप
र त्यसको शुद्धिकरण,
दुःखमुक्ति अनि सत्यतत्त्वको प्राप्तिका विषयहरू उप सारा जोड र बल लगाइन्छ। तर पनि बौद्ध मार्गी, त्यसमा पनि पृथकजन मनुष्यहरूलाई दैनन्दिन भइपरि आउने विभिन्न खाले असह्य दुःख पीडा र अवसादमा परेका बेलामा, आपद विपद र समस्यामा परेको बेलामा, मन द्रवित भएर हियाउ खस्केको बेलामा, सबैतिरबाट बाटो बन्द भएर निकास नपाएको बेलामा, यो मेरो कर्मको फल हो, मैले नभोगी सुखै छैन, त्यसैले सहनु र भोग्नु बाहेक अरू मसँग केही र कुनै उपाय छैन। यहाँ दुःख छ, सफरिङ, दुःखको कारण छ, कज अफ सफरिङ, दुःखहरूबाट निजात पाउन सकिन्छ, इन्ड अफ सफरिङ, र दुःखमुक्तिका उपायहरू, the way that leads to the end of suffering भन्ने मान्दा मान्दै र जान्दा जान्दै पनि दुखी, हताश र अवाक किङ कर्तव्य विमूढको स्थिति सिर्जना हुन गई तनाव, छटपटी, चिन्ता र अवसादग्रस्त भएरै बाँच्नुपर्ने, बस्नुपर्ने या सहन गर्नुपर्ने हो। अनि त्रिशरण गमन अनि बुद्धोपासना केवल रुखो, निरस वा रसमाधुर्यविहीन क्रियाकर्म वा जडवादी धर्म हो? उत्तर हो, होइन। सेल्फ हेल्प यानि कि आफैले आफैले साथ सहयोग दिने गर्नुपर्छ। बुद्ध भन्नुहुन्छ, अत्ताहि अत्तनो नाथो, अत्ताहि अत्तनो गति। आफ्नो मालिक आफै हो र आफ्नो गति, दुर्गति या सुगतिको कारण पनि स्वयं आफै नै हो। तसर्थ भइपरि आउने समस्याहरूको समाधान गर्न र हल खोज्नेतर्फ आफै तम्सनुपर्छ, लाग्नुपर्छ। साथै धेरै अवस्थाहरूमा let go, जान देऊ, या आउने आउँछ, जाने जान्छ, हुन देऊ भन्न पनि सक्नुपर्छ र सिक्नुपर्छ। किनकि यहाँ धेरै कुराहरू हाम्रो इच्छाले नभई कर्म र कर्मफलको सिद्धान्त या हिसाब किताब अनुसार हुन जान्छ। साथमा time is the best healer. समय नै सबैभन्दा सन्चो र निको पार्ने कुरा हो। समयका हिसाबले ढिलो या चाँडो सबै नै ठिक भएर आउँछन्, किनकि यहाँ सबै कुराहरू अस्थायी र परिवर्तनशील छन्। फेरिन करै लाग्छ, चाहे सुखद स्थिति होस् या दुःखद स्थिति। फेरि let go गर्नु भनेको गिभ अप या सबै छोडेर हात उठाउने या झोक्राएर बस्ने या पीडा भुल्न नसाहरूको सहारा लिने या जीवनदेखि नै विरक्ति र जीवन नै सिद्ध्याउन खोज्ने जस्तो महापागलपन या महागलत कदम उठाउनु भन्ने किमार्थ होइन र हुनु पनि हुँदैन। तथापि सबैलाई सबै ठाउँमा र सबै समयमा सङ्घको शरणमा गएर परित्राण पाठ गराउने सुझबुझ र समय नमिल्न पनि सक्छ, अझ प्राय मिल्दैन पनि। हो, त्यस्तो अप्ठ्यारो परेको बेलामा सम्यक सम्बुद्ध एक महासम्बोधि प्राप्त या महासम्भूति प्राप्त परमपुरुष हुनुहुन्छ। विराट सत्ता, कैवल्य, परम अस्तित्व हुनुहुन्छ। फरक यति हो, कहीँ कतै भनेको र लेखेको पाएको छु, Jesus is the only way, Buddha is lies. येशू मात्र बाटो हुनुहुन्छ, बुद्ध त झुट हुनुहुन्छ भनेर क्रिस्चियन धर्मका मान्यता अनुसार तिम्रा सबै खाले पापहरू पखाल्नका लागि प्रभु येशू मसीह यस धरतीमा अवतरित भइसक्नु भएको छ। पापको प्रायश्चित गरेमा पापबाट मुक्ति मिल्नेछ। कुनै प्रकारको पापको पनि सजायको भागीदार हुनु पर्दैन, मात्र येशूको शरणमा गए पुग्छ, मुक्ति मिल्छ भनेर भने जस्तो सहज छैन बुद्ध धर्ममा। त्यसरी नै श्रीमद् भागवत गीतामा श्रीकृष्णले युद्धभूमिमा अर्जुनसँग गरेको संवादमा भनिएको जस्तो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। Abandon all religions and just surrender unto me. I will deliver you from all sinful reactions. सबै धर्महरूको त्याग गर र केवल मेरो शरणमा पर या मात्र मेरो शरणमा आऊ, मेरो भक्ति गर्यौ भने तिमीले जति पनि गरिसकेको र गर्दै गरेका सबै पापहरू म नाश गरिदिनेछु। मा शुच या चिन्ता नगर भने जस्तो यति धेरै छुटको व्यवस्था र सहजता बुद्धको शिक्षामा भने छैन। यो सत्य हामीले बिर्सनु हुँदैन। पत्रम पुष्पम फलम ममै भक्ते प्रक्षयन्ति। मेरो भक्तहरूले चाहे पातले होस्, चाहे फुलले होस्, चाहे फलले होस्, जे जे चढाए पनि हुन्छ भने जस्तो भने कदापि होइन। यहाँ मुख्य रूपमा भक्ति भक्तस्य जीवनम, भक्ति गर्नु नै भक्तको जीवन हो भन्ने मूल शिक्षा भयो। भक्ति र श्रद्धा त अध्यात्ममा आवश्यक पर्छ नै, तर फुलपाती नैवेद्य र धूप धुवार र भाकल कर कर्मकाण्डले भन्दा पनि शील समाधि र प्रज्ञाका लागि निरन्तर अभ्यासरत रहनुपर्ने र कर्म प्रधान भएको शिक्षा नै बुद्ध शिक्षा हो भनेर बुझ्नुपर्छ। तर पनि दुःख र आपत परेको बेलामा मन विदीर्ण भई दुःख र दोमनस्यको चरम स्थिति भई सम्हालिन नसकेको अवस्थामा भने हे भगवान, हे सम्यक सम्बुद्ध मुनिराज, विद्या र आचरणले सम्पन्न हे सुगतो, लोकलाई जान्नेवाला, हे अनुत्तर पुरुष, हे धर्मका सारथी, हे देवता अनु मनुष्यहरूका पनि गुरु शास्ता, म तपाईँको शरणमा पर्दछु। नत्थि मे शरणं अय्यं बुद्धो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जय मङ्गलं। म माथि हजुरको असीम कृपा दृष्टि परिरहोस्, धर्मको र सङ्घको पनि शरणमा गमन गर्न सकौँ। मेरो समस्याहरूको समाधानका लागि म पुनः प्रयासरत रहिरहनेछु। मलाई आत्मबल प्राप्त होस्। यहाँ जताततै दुःख छ अनि सबै कुराहरू अनित्य र अस्थायी हो, ढिलो चाँडो फेरिन्छ नै भन्ने जान्दा जान्दै पनि तत्कालका लागि त्राण पाउनका लागि मैले तपाईँलाई बुद्ध धर्म र सङ्घलाई कल्पेको छु, अरू मलाई खासै थाहा छैन भनेर मनमा कल्पेमा अवश्य नै उपयुक्त सही सत्य र आवश्यक समयमा सम्यक सम्बोधि प्राप्त कैयौँ पारमिता गुणधर्महरू पालना गरेर महासम्बोधि प्राप्त देव ब्रह्मा सबैले पूजित सम्यक सम्बुद्धद्वारा अवश्य नै केही न केही राहत अवश्य नै मिल्नेछ। यो पनि हामीले बिर्सनु हुँदैन। आजलाई यति।